Hello everyone, good morning. सेवा सेवा फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। मैले यहाँ लिपो सकिसकेँ, हिजो त फोहोर पनि भयो अनि पानी पनि पऱ्यो कि, अनि सागहरूले गर्दा यति फोहोर थियो, त्यही भएर मैले लिपिदिएको। पानी पिउनु पऱ्यो। अब पानी पर्छ जस्तो छ होइन हौ, किन पो अहिले कुचु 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 गर्दा त यस्तो कुरा भइसक्छ नि। तुम्बाको गाडी नछुनु है, लड्छ नि। बल्ल घरै पो कुदेको त। बुबु खाना हो है। भात पाक्दैछ आज चाहिँ, यो खानुपर्ने छ तरकारी। आन्द्रा, यो यस्तो खालको आन्द्रा चाहिँ मिठो हुन्छ नि, मोटो आन्द्रा। बाबु कहाँ पुग्यो पुग्यो यो केटा, यस्तो छिटो कुद्छ। पुरा मिठो हुन्छ यिनीहरू चाहिँ, पर पर भुटेर पकाएर खानु पर्यो। त्यही आएर पनि डङ्गाउँदा त अहिलेसम्म बेस्ट कुकम्यान पो त म त फेरि। साथीहरू यो चाहिँ कुडुक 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 गर्छ कि चाम्रो चाहिँ हुन्छ। तरकारी पाक्यो हो साथीहरू, मिठो मिठो यम्मी यम्मी। मेरो छोरा चाहिँ बल्ल खाना खाएर सुत्यो साथीहरू। अन्त म चाहिँ डाँडा जानुपर्ने छ, मलाई क्यास पैसा चाहिरहेको छ त्यही भएर। बुवा ओ म पर रमेश दाजुले पैसा अलिकति मागेको छु कि म सराङ गएको, यसले सुतिरहेको छ ल। अहिले हेर्छ कि छाता त झार्नु भएको छैन नि बुवा। मैले माथि कहाँ राखेँ हौ, छातै भेट्दिनँ त, कतिचोटि खोजिसकेँ। चप्पल लाएर जानु पऱ्यो, यो सजिलोले हाम्रो दिदीको चप्पल। निधारको घाँसमा जानुभयो कि कता जानुभयो? डोको लिँदै जान्छु होला भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो। यही छाता लगेँ। ओ यहाँ माथि माथितिर छाता छ कि, छाता खोज्दै जानु पऱ्यो माथिल्लो बाटो। होइन म चाहिँ हिँडेको कि छाता जहिले मैले नै राख्छु साथीहरू, मैसँगै हुन्थ्यो। रवि जानुभन्दा अगाडि मैले सारेँ, अब सारेपछि मेरो झोला सारेपछि त्यो छाता कहाँ पुग्यो पुग्यो, मलाई घरतिर मागेर जानु पऱ्यो। होइन कस्तो आपत पो आइपऱ्यो त, छाता बिना त ऊ पानी पर्नु थालिपग्यो त फेरि। चप्पल पनि हेर्नु न यहाँ, यहाँ माथि छाता माग्नु पऱ्यो इष्टमित्रहरूसँग। त्यहाँ पनि सानो छाता रहेन रहेछ, यस्तो बुढो बाजेको खड्का बाजेको छाता लिएर आएँ मैले। ठुलो लानुभयो कि सबै माइत जानेहरू मात्र छन्, अनि छाता पनि भेटिँदैन। होइन बाटो त बनाएको खै त नि, झन् हिलोमै छ त। के गर्दै हुनुहुन्छ काका? के गर्दै हुनुहुन्छ? म रमेशकोतिर, रमेशकोतिर। के साह्रो लितिक लितिक सराङ के गर्छन्? हाँ के को टिकट काट्नु, पैसा खोज्नु? खै भोलि जाउँ भनेको, किन केही ल्याइदिनु पर्ने थियो? के गर्नुभएको बोजू? अनि त्यहाँ रमेश दाजुलाई पैसा भनेको चाहिँ म पैसा लिनु गएको नि, अनि भोलि जानु पर्यो भनेको, भोलि खर्च त चाहियो। अँ बस्दै गर्नु है, आज म हतारमा छु, अहिले आउँदाखेरि बस्छु। साथीहरू अन्त तपाईँहरूले कति गेस पनि गरिसक्नुभयो होला, सो आज पनि गेस गर्दै गर्नु। मलाई यहाँ माथितिर खड्का बाजेले त भन्दै हुनुहुन्थ्यो कि अनि पैसा चाहिन्छ भने यताउति पनि खोज्दा भइहाल्छ नि, म पनि पाउँदैछु भन्दै हुन्थ्यो। तर अब मैले त दाइलाई भनिसकेको छु नि त। अनि अब मान्छेहरूले कारोबार गर्दा चाहिँ एकदम क्लियर पाराले कारोबार गर्नुपर्छ कि।
अब अहिले उता फेरि भनेर ए मैले त यतै पाएँ भन्नु भने दोस्रोचोटिदेखि मलाई चाहिँदा, मलाई साह्रो गाह्रो पर्दा, मलाई आपत पर्दा पैसा नपाउन पनि सक्छु। त्यही भएर म चाहिँ उतै जाँदैछु। ठिक्क मेरो लुङ्गी सबै भिज्यो। मेरो त कि छोरा त आज त ल्याङल्याङ गरेर यो छाता त बोक्नु मात्र भएछ, पानी खासै परेको छैन, भरे साह्रो परिगयो भने त चाहिन्छ होला भनेर लिएर आएको कि खासमा चाहिँ मैले। अनि सब्जी बनाउँदादेखि ल्याङ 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 गरेको, त्यही भएर आज मैले भिडियो राम्रोसँगले खिच्नु पाइनँ कि। उठ्न पनि लु हेर न, चप्पलहरू पनि बाङ्गी जान्छ, उठ्न पनि अबेला अबेला उठेको कस्तो बेसी सुत्छ कि। अनि अघि उठेर ल्याङ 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 गरेर सुते, यहाँनिर खुट्टा पखाल्नु पऱ्यो। सुतिरहेको थिएँ, बाजे चाहिँ सँग छोडिरहेको थिएँ। हाम्रो बुवा त फेरि नाता नदिनी त हेर्नुहुन्छ कि, तर बिर्सिहाल्नुहुन्छ, निदै जानुहुन्छ क्या। अनि कता पुगेर चकचक गरेर ढङ्स गरिसकेको हुन्छ। एक पोका तेल खनाइदिए, अनुहारभरि खनाइदिँदा त थाहा पाउनुहुन्न हाम्रो बुवाले, के नाता नातिनीले। अनि त्यहाँ म पुगेर आउँछु है बुवा भनेर हिँडेको म चाहिँ खासमा बाजे नाति बस्छन् बस्दैनन्, बोजू चाहिँ खासमा जानुभएको छ कि थाहा छैन हो। आया गले जङ्गल आइपुगेको म चाहिँ। अब हेर्नु साथीहरू, लुङ्गी त लाएको, सबै लुङ्गीले झन् भेर्लेक भेर्लेक उठाएर लिएर आएर फोहोर। रमेश दाइ पनि मासतिर कहाँ जाने भन्दै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ आज अलि हतारमा कुद्दैछु। छाता चाहिँ हातमै छ है फेरि। ओह गले हौ म त आज त प्रायः सबै बन्द पनि छ होला हौ। बाटो हेर्नु न, धन्नै पो गाडीहरू कुद्दैछ त। हेर न, मेरो धनी आयो भनेर यिनीहरू चाहिँ कराएको फेरि ल्याङ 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 गरेर। गाडीहरू धन्नै धन्नै चल्दैछ हौ। छित्तेरिका छित्तेरिका यस्तो लितिक लितिकमा। बाफ्रे। अब चाहिँ म चाहिँ आइपुग्न लागेको। बाटो त्यस्तै छ, पानी पर्दैछ त्यस्तै। तर यो चोटिको दसैँ त के साथीभाइहरू, मलाई त दसैँ मनाए जस्तै लागेको छैन। हुन त हामी त मनाउँदैन यता, तै नै दसैँ भाइब्स नै छुट्टै हुन्छ कि। तर यो सालको त खै कस्तो मनैदेखि त्यो नै छैन कि, दसैँ हो कि जस्तो नै। लु है, बल्ल अहिले आइपुग्यो। पानी त अझै पर्दो रहेछ। कस्तो पो देखिँदो रहेछ त यो मेरो दाग त। दिदीहरू चाहिँ माइत जानु भएन? कहिले जानुभयो? तपाईँहरू त टिका लाउनुहुन्न होला नि, भेटघाट होला।
भेटघाट यसो भयो नानीहरूको छुट्टी हुँदाखेरि होइन।
आया गले हौ म त। नन्दकेश्वर अङ्कलहरू कहाँ गयो? अघि मैले फोन गरेको थिएँ, फोनै उठाएन।
के भयो?
पैसा निकाल्नु पऱ्यो नत्र भनेको नि त। अब संस्था बन्द भयो भने दिन्छ कि अलिअलि भनेर। दिँदैन अन्त के दिन्थ्यो? पैसा चाहिँ ल्याउनु न
कति चाहियो अरे?
10,000। त्यो त म त तर अलि पछि मात्रै दिन्छु नि, 10-12 गते मात्रै। अलि बेसी थपेर दिने भने दिनु।
लाग्यो ल। ए हुन्छ भइहाल्छ।
म भोलि जाँदैछु क्या,
कहाँ छ त?
खै जाउँ कि भनेको। अनि धन्यवाद, अब मेरो पैसा आएर मात्रै दिन्छु नि।
हुन्छ, भइहाल्छ त।
धन्यवाद।
ल।
अनि पर खड्का बाजेहरूले पनि छ त यतै भन्दै हुनुहुन्थ्यो, फेरि पछि पछि पैसा चलाउनु दिँदैन होला, परै भनिसकेको छु, म त परै जान्छु भनेर आएको।
के अरे?
खड्का बाजेहरूको हो नि परै पुग्नुपर्ने, यतातिर खोज्दा हुन्थ्यो त, मसँग पनि थियो भन्दै हुनुहुन्थ्यो कि। मैले त लु पर भनिराखेको छु, फेरि पछि पछि चलाउनु दिएन भने त भनेर अनि आएको। अब सामान झिक्छु, खातामा लगाइदिन्छु ल। पानी पर्नु छोड्यो क्या, मैले चल्दिएको साथीहरू।
पैसा सैसा लगेर यहाँ चाहिँ अब प्रायः कारोबार गर्छु नि त म। अनि मलाई त मसँग पनि थियो अलिअलि, तर मलाई तत्काल क्यास चाहिएको। अन्त मैले चाहिँ होइन भने बचतको अलिकति निकालिराख्नु पऱ्यो भनेको। अन्त पछि मेरो पैसा आएर म टालिहाल्छु त्यो। तर सोचे जस्तो भएन, त्यही भएर मैले चाहिँ यहाँ दाइबाट लाँदैछु। यस्तै हुन्छ साथीभाइहरू, पैसा भन्ने चिज कस्तो कस्तो, जतिले पनि नपुग्ने। एक्लै हिँड्नु पनि मजै बेग्लै छ, कोही नि नचाहिने। म त साह्रै मोटाएछु, दसैँ तिहारपछि चाहिँ सटक्कै घट्नु पर्यो। त्यसो भनेको मैले 2 साल हुन लागिसक्यो नि, तर अब घट्ने हो, घट्ने समय मौका नपाएर हो क्या। बर्खामा त दाउरा बोकेरै हो भने घटिहाल्छु नि म। पानी र साथीहरू फेरि एकछिनमा पर्छ होला। पानी परेर न खोला खोला बनाइरहेछ। छिटो पो हिँडेछु कि आज त। हाम्रो बोजू चाहिँ खोले पकाउँदै हुनुहुन्छ। आमाइमा हिलो, आज त छिटो त गएको, छिटै गएको नि त नि। चारो पकाइसक्नु भएको? रक्सी त खानु मन परेकै छैन अरे।
मन परेको छैन।
हाम्रो बोजूलाई त फेरि फिट्टिकै मन पर्दैन कि, होइन बोजू?
अस्ति नै लग्दैछु नि पनि त खाता थाप्नुपर्छ।
हेर नाकभरि
मेरो 300 थियो है।
के उधारो
होइन, ऊ विद्युत भत्ता
पहिला 300मै दिन्थ्यो,
पहिला होइन 300 मात्रै, 300 दियो। अनि फेरि 300 बढायो, 4
अहिले त्यो विधि भत्ता दिन्छ कि दिँदैन साँच्चै?
हुन्छ।
हेत किन अन्डा पारेर यो कराउँदैछ कि?
अनि त राखु नि
छोरान त पुग्यो कि पुगेन होला,
कुन त ठुक्का सिमी सक्दैन कि।
पुगेको छैन होला। तर अहिले निकाल भनेको
अनि तर लक्ष्मी थिएन, यस्तो भन्यो नि हो, 180 पो पर्छ भन्यो नि।
के
के हो नि
तल
उता चाहिँ सानो चेप्टा चाहिँ यति मिठो हुँदैन। उयो पहिले चाहिँ
खै बुटुका
सानो मुखले अहिले
के यति माथि चाहिँ के खानु अनि झर्छ नि हो, कम्ता नाटक गर्दैन हौ।
के त छर्छ हौ।
ल मैले चाहिँ माथिको छाता दिइराखेँ, बाजेको छाता लगेको थिएँ कि त्यहाँ दिदीहरूको नभेट्दा, फुप्पू दिदीहरूको। अनि बाजे नाति आज बाजे नाति होइन बोजू पनि आउनुभयो कि छैन। हाम्रो मम्मी त फेरि बिस्तारै काम गर्नुहुन्छ कि, त्यस्तो छिटो आउनुहुन्न पो त, तर आउनुभयो होला। ए गरेर अहिले चाहिँ मोबाइल पाएको चाहिँ हिँड्न सरसफाइ गर्नुपर्ने छ। ए बाफ्रे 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 फोहोर फोहोरी। अनि कि साथीहरू मेरो चाहिँ अहिले छोरालाई तलबाट टिभी देखाउँदैछु। अब म चाहिँ यति धेरै लुगा धोइराख्नु पर्ने छ, अब उता जानुभन्दा अगाडि लुगा धोइराख्नु र। सो म चाहिँ लुगा धुनु पऱ्यो, मोबाइल चाहिँ चार्जमा लाउनुपर्छ। मोबाइल अहिले चार्जमा लगाएन भने भरे फेरि खत्तम हुन्छ। सो हेर्दै गर्नुहोला। दह्रो लुगा धोएँ, अब बाहिर आगो फुकेर खोले राख्नुपर्छ। खोले होइन चारो, आज चारो होइन रहेछ। तरिका हौ निस्सारो कहिले रुगा खोकीले चाहिँ अन्त खानु बारे पो रुगा खोकीले पनि छोडोस् त, ल परिहाल्छ रुगा खोकीसँग मेरो खाएको खाएकै अनि पनि छोड्छ त। अन्त हिजो त यत्रो फुला पर्ने गरी मौरीले यहाँ मेरो घुँडा कति छिटो सुनिँदो रहेछ, सुनिँदो रहेछ मौरीले टोकेको त, टोकेको नि चिलेको। सोनारीमै जान डाँडै काटेर घरकालाई के भन्नु ढाँटेर।
त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छौ पेन्सन। ल अब चाहिन्छ के रे उहाँ त चारो चाहिँ ठिक्क मम्मीले निकाल्नु भयो कि खोज्नु जानु परेन। वाउ राम्रो छ जस्तो छ त यो काँक्रा त। अफ चारो काटिसकेर भेटौँ न साथीहरू। जब हट्टेरिका उता उता जा। ल ल चारो काटेर गइसक्यो, हेर्नु न मेरो हात। फुलहरू फुल्दैछ यस्तो तिहार आए जस्तो हुन्छ है मौसम। हेर्नु न भोलि माइत जाउँ भनेको मौसम यस्तो छ। मौसमले च्यालेन्ज गर्दैछ हौ, यस्तो छ मौसम। पानी मार्नु पर्यो। यो पनि राम्रो फुलेछ। के भन्छ तपाईँकोतिर? हाम्रोतिर कुकुर फुल भन्छ। आमाम हात हेर्नु न। अब चाहिँ म आगो फुकेर खाना बसाउँछु। 5 निकै पो भइसकेछ त। खाना राखेको छु मैले। अनि निङ्गु रोकेर लाउनु पर्यो। यति मात्रै रहेछ आलुसँग, दुई चारवटा आलुसँग मिसाइदिनु पर्यो।
र साथीहरू हामी चाहिँ खाना खाएर सुत्न लागेको। सो भोलि चाहिँ हामीले चाहिँ 7 बजी बोलाउनु पर्छ, अन्त भोलि चाहिँ चाँडो उठ्नुपर्छ हो। हजुरलाई चाहिँ यति नै, बाई बाई। एक्साइटेड भोलिको लागि।